गीत तिमी किन यस्तो
यस्तो यस्तो भने कस्तो कस्तो कस्तो, म त यस्तै हो सानैदेखि होइन।
कस्तो कस्तो भने त म स्कुलमा थिएँ, सानो थिएँ, होमवर्क गर्नुपर्ने थियो त्यति बेला बिर्सेँ।
गाडी चलाएर चाहिँ मेरो बिच कसो हुन्छ होला अहिले उसलाई टेन्सन।
हुन्छ नि त होइन, यस्तो भन्यो नि साँच्ची भनौँ, ओठ राम्रो छ है, लिप्स कस्तो मजाको मिलाएको छ क्या।
भन्नु न। अब रातो साडी लाउने दिन चाहिँ कहिले आउने हो त? एक्चुअल
मंसिर 25 गते।
अब मङ्सिर 25
भिलेनलाई हानिरहेछ अरे। अनि यो चाहिँ के यत्रो भयो भने के हुन्छ, मजा आउँछ आउँदैन नि त, कस्तो
फोटोहरूमा मात्रै देखायो हामीले त।
त्यो देख्ने नि त्यति
के पूजा शर्माको केजिएफ हेर्न को को वेटमा हुनुहुन्छ भनेर आइराख्नु कमेन्ट्सहरू आइरहेको थियो कि, त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब त्यो चाहिँ एउटा फर्स्ट अटेम्प्ट हो।
अब नढाँटी भन्नुपर्दा त रमाइलो
रोमान्स क्या सजिलो भएको थियो नि।
मालिस चाहिँ पाउनु भयो कि भएन? किनकि लात्ता त एकदमै नमजाकै लात्ता लागेको थियो होइन?
यो कुरा मलाई पहिला किन यस्तो हो क्या, त्यो जिस्काएर भनेको क्या त, ए दिदी सरी, मैले
यता देखाउनु त मलाई उहाँले दिदी भन्नुभयो, कुनै दिन पूजा दिदीलाई दिदी भन्नुहुन्थ्यो, अब मलाई दिदी रे, अनि त्यसपछि अब के हुन्छ, अब के हो?
के कमी थियो ममा?
त्यसको लागि असार 7 गते समयले नै चेन्ज गराउँदो रहेछ, मान्छेले नै चेन्ज गराउँदो रहेछ जस्तो लाग्यो। किनभने तिमी यति धेरै पनि कसैलाई माया नगर कि त्यो माया नै तिम्रो लागि अप्ठ्यारो बनेर आओस् क्या।
फ्री टाइममा म मजाको टिभी हेर्छु सबै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको जोडी हुनुहुन्छ हामीसँग, जुन जोडी चाहिँ लभ, रोमान्स र एक्सनले भरिपूर्ण जोडी हुनुहुन्छ, यानि कि दानवी। यही असार 7 गतेदेखि देशभर रिलिज हुँदैछ। अझ यसमा लभ रोमान्स त छँदैछ, त्यही माथि पूजा शर्माको त भरपुर एक्सन हेर्नलाई तपाईँहरू रेडी हुनुहुन्छ होला भन्ने मलाई आशा छ। र सँगसँगै हामीसँग यही जोडी हुनुहुन्छ कुन्साङ बमजन र पूजा शर्मा। स्वागत गरौँ दुवैजनालाई, स्वागत छ।
Thank you, नमस्ते।
हजुर, thank you so much.
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
यस्तो तिमीसँगै लास्ट इन्टरभ्यू थियो होला होइन अस्ति ट्रेलरको, फेरि तिमीबाट सुरु भयो।
लास्ट इन्टरभ्यू
ए भनेपछि अल गुड, मजाको नै छ।
मजाको, अलिकति जाडो चाहिँ छ तर ठिकै छ।
अब त्यो जाडो हुने नै भयो साइडमा पूजा शर्मा भएपछि अलिअलि,
यो अलिकति गर्मी चाहिँ भएर उसले गर्दा, नत्र चाहिँ शीतलै छ है।
त्यो पनि होइन, अझ उसको बोलीले झन् झन् थपियो।
दिजाको बिचमा
त्यही भएर कुन्साङजी आजकल किन ह्यान्डसम ह्यान्डसम हुनुभयो भनेको यताको तापक्रम यता अलि बढ्न थालेछ कि के हो?
होइन, कुन्साङ पहिलादेखि नै ह्यान्डसम हो, क्युट छ नि त होइन। अनि फेरि मैले उसको पोस्टरहरू, म्युजिक भिडियो मैले पहिला पनि भनेको थिएँ होला, यो मान्छे त हिरो हुने खालको मान्छे हो भन्छ, म्युजिक भिडियोमा धेरै देखिँदाखेरि ला फिल्ममा किन नआएको होला भन्ने फिल चाहिँ मलाई हुन्थ्यो क्या। तर त्यही हो, डेस्टिनी होइन, कति बेला कहाँ लान्छ त्यही हो।
जस्तै लास्ट उहाँसँगै लेखेको रहेछ
होइन, तर अलिकति बढी चाम आइरह जस्तो लाग्छ कि कुन्साङजीलाई मैले यसै अगाडि पनि देखिरह होइन, अहिले पछिल्लो समय चाहिँ अलिक बढी चाम बढी आयो हो कि फेसमा?
यो चाहिँ I think दानवीले गर्दा होला हौ, त्यो हुन्छ नि त होइन, एउटा को एक्टरसँग यसो नजिकै बस्नु भएपछि एनर्जी त्यो सिफ्ट हुन्छ क्या।
हो
उहाँको चार्मको हेर्नु न, जहिले जहिले बोलाएको छु नि म त्यहाँदेखि
मेरो ओइली छ क्या फेस, अनि
साँच्ची बलिरहेको छ फेस त है,
होइन, लाइक टल्किरहेछ कि बलिरहेछ कि।
मलाई त्यो टल्केको मन पर्दैन क्या, अनि क्यामेरामा टल्केको आउँछ नि त, अनि त्यो
अनि ग्लो त्यही हो नि त चार्म
अब त्यो क्यामेरालेमा त्यस्तो मन नपरे पनि हामीले हेर्दाखेरि त कस्तो ग्लो, कस्तो राम्रो देखिन्छ नि होइन त कुन्साङजी?
हो नि, हेरिराख्नु मन लाग्ने लागेन
लागिरहेछ मलाई।
त्यो कुङ्साले एउटा नसुहाउने क्या बिचरा।
किन
अति भन्दा
होइन कि होइन होइन, त्यो अब माया लाग्छ नि त, क्युट लाग्छ। अनि त्यो ऊ कस्तो छ थाहा छ नि त, अनि ऊ कस्तो छ थाहा छ नि त, ऊ कम बोल्छ नि त बिचरा।
अनि क्युट मान्छेले झन् राम्रो भनेको अनि
अनि कस्तो हुन्छ नि, अब इन्टरभ्यू बोर गर्नु हुँदैन, अनि हामी त्यसरी नै गरेर आउँछ, अनि उसलाई नसुहाउने क्या।
ल
हो कुन्साङजी?
त्यस्तो त त्यो भित्रबाट नेचुरल आएको कुरा हो नि त्यो झन् होइन, किन त्यही त
त्यही भएर खुलेर बोलिराख्नु भएको छ उहाँ। आज त के हो तपाईँहरूले अलिअलि ड्रेस पनि म्याच गर्नुभएको रहेछ नि त,
छैन नि, यो अटोमेटिकली भयो यो, हामी छक्क भइरहेको सेम लागेछ भनेर
वाइटै वाइट भयो क्या सबैजना।
के कुरा सुरा भएको थिएन?
सोचेको थिएन थिएन, केही भएकै हेर नि, हामी त्यसो कुरै त गर्दैनौँ भने आऊ है, किनभने अलरेडी हामीलाई बोलाइ नै रहन्छ कुमार दाइले होइन, उसलाई हामीलाई छुट्टै छुट्टै, अनि यहीँ भेट हुने हो हाम्रो, त्यही त।
थिएन, अटोमेटिक डेस्टिनी।
भनेपछि अब त मनको एउटा कनेक्सन नि बन्न थालेछ। अब उहाँले लुगा लाउँदाखेरि उहाँले पनि त्यो कनेक्सन हेर्नु त फिल्म रिलिज हुनुभन्दा अगावै तपाईँहरू बिच यत्रो बोन्डिङ भइसकेपछि त भोलिको दिनमा त धमाका मचिने भयो त।
धमाका मचोस् त्यही चाहन्छु हामी होइन, किन हामीले यत्रो मिहिनेत गरेको छौँ, त्यो धमाका मचाउन पनि हो। र जति नै अब उसलाई माया गर्ने या मलाई माया गर्नेहरूले अवेटेडमा हुनुहुन्छ होला यो फिल्म कस्तो होला भनेर, त्यहाँमाथि अब नगरेको चिजहरू हामीले गरेका छौँ होइन। उसले पनि फर्स्ट अटेम्प भयो, त्यहाँमाथि डेब्युमै एक्सन गराएछ। अनि जस्तो कि एक्सन हिरो हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा कमै छ नि त। अनि तब बडी होइन गरे पनि कस्तो होइन के नमिला नमिला फिल हुने नि त, घरि कसको हाइट भए पनि बडी नहुने, बडी भएर नि हाइट नहुने या के नमिल्ने। तर कुङसाङ यस्तो खालको मान्छे म जहाँ पनि गएर भन्छु, म उसको अगाडि मात्रै भन्दिनँ, म जहाँ पनि म कसम त्यो हिरोले एकदम मिहिनेत गर्ने हिरो रहेछ भनेर म जहाँ पनि कुरा गर्छु क्या। मैले सुदर्शनजीसँग पनि अस्ति हामी रामायणको कुरा काम गर्दा पनि काजी कुङसाङ चाहिँ एकदमै राम्रो छ, एज उसको यति भए पनि तर उसले यस्तो मजाले आफूलाई म्याचुरिटी देखाएको छ। त्यो केटामा एकदम मिहिनेत हुने खालको मिहिनेत गर्ने केटा रहेछ। म किनभने राम्रो चिज म क्यामेराको अगाडि म पछाडि पनि म गर्छु क्या, किनभने राम्रो व्यक्तिहरू कति चिजहरू हामी सङ्गत गर्दा मात्रै चिन्छौँ क्या, तर सङ्गत नगरेको मान्छेले त उसलाई चिनेको हुँदैन नि त। अनि त्यही भएर पनि हामीले सङ्गत गरेर चाहिँ हामीले उसको कुरा गर्ने हो क्या। अनि मैले कति ठाउँमा कुरा गर्दाखेरि चाहिँ त्यो हिरोमा चाहिँ यतिसम्मको गुण चाहिँ छ है, अल्छीपना भन्ने चिज छैन। जस्तो कि म उसको स्टोरी हेर्दा जिमहरू गइरहेको हुन्छ, यो एजमा ऊ घुमेर जे पनि गर्न सक्छ र कामभन्दा बेसी ए यो त भइहाल्छ नि, यति अनुहार भए पुगिहाल्छ भन्ने खालको मान्छेहरू पनि छ। तर आफ्नो बडीलाई मेन्टेन र बडीलाई पनि मिहिनेत गर्दाखेरि चाहिँ त्यो चिजहरूमा चाहिँ मलाई खुसी लाग्छ क्या। होइन, किनभने मान्छेले खोजिरहेको छ स्क्रिप्टमा एउटा एक्सन, अनि उसले गर्न ए अनुहार मात्रै राम्रो भएर हुँदैन नि त होइन। कुङसाङको अनुहारदेखि लिएर हरेक चिज उसले बनावट, उसको बडीदेखि लिएर उसले हरेक चिज गर्दा फ्रेममा पनि त पर्फेक्ट र मलाई पनि त सहज भयो नि त। ऊ एज अनुसार त्यही सानै मात्रै भयो नि त ह्या भन्ने हुन्थ्यो होला नि त। अनि त्यो चिजहरू चाहिँ उसकोमा एकदम राम्रो प्लस पोइन्ट हो क्या।
नाक झन् आँट्यो मेरो एकछिन।
होइन, रियालिटी बोल्नु
होइन, पूजा दिदीले यसै कसैको के अरे यसरी खुलेर प्राय के अरे राम्रो मान्छे जोसँग उहाँको कनेक्सन बन्छ उहाँको मात्रै तारिफ गरेको देखिन्छ कि जो प्रायः जस्तो आफ्नो को एक्टरहरूको चाहिँ बढी नै तारिफ गर्नुहुन्छ, किनकि उहाँले सायद त्यो नजिकबाट काम गरेको मेहनतलाई देख्नुहुन्छ जस्तो लाग्छ कि।
होइन। अनि त्यो मैले बोलेर चाहिँ उसले नगरायो भने चाहिँ मैले बोलेको चाहिँ फेक लाग्थ्यो नि त, ऊ आफैमा देखिन्छ, देखेकै छ त, त्यो हो नि त कुरा
ला नाक फुलेको
होइन। सुन न, उसले उसले उसले
गाह्रो भयो।
गाह्रो भयो झन्।
उसले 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 भिलेनलाई हानिरहेछ अरे, अनि यो चाहिँ के यत्रो भयो भने के हुन्छ, मजा आउँछ आउँदैन नि त, कस्तो राम्रो देखाएको छ नि त उसको आर्म्सहरू हेर नि त, फोटोहरूमा हेर त्यो चिजहरू
फोटोहरूमा मात्रै देखायो हामीले त।
त्यो देख्ने नि त्यति देख्ने नै त्यति नै हो, यति नै हो।
इतने पैसे इतने मिलेगा।
अब के अरे पूजा दी यसरी बोलिराख्नुहुन्छ होइन, मतलब स्विट लाग्छ। अब त्यहाँ टक्क त्यो भिडियोमा उ गर्दाखेरि चाहिँ पूजा शर्माको एक्सनले भरपुर सिनेमा दानवी भनेर त्यो होइन बाइकको सर र एन्ट्री देखाउँदा चाहिँ बाबा यो के हो, को हो यो, लाइक हुन्छ नि पहिला होइन के अरे हिरोहरूको एन्ट्री अनि त्यसपछि हिरोहरूलाई एक्सनमा देखाउँदाखेरि चाहिँ त्यसरी पुरा खतरा तरिकाले देखाउँथ्यो नि, त्यही लेभलमा एउटा हिरोइनलाई देखाइएको छ क्या। त्यो चाहिँ which is good and पूजा दिदीलाई चाहिँ त्यसमा एकदमै धेरै राम्रो देखेको नि है।
हजुर हजुर, एकदमै त्यही एउटा सपना थियो, एउटा राम्रो एउटा एक्सन मुभी गरौँला, तर कसरी गर्छु भनेर त सोचेको थिइनँ। तर एउटा डाइरेक्टर कस्तो खालको पर्थ्यो भने उसलाई फेरि एकदम एक्सन मनपर्ने, सुरुमा स्क्रिप्ट सुनाउँदा नि केजिएफ र यहाँ भनेर
एक्सन लभर एकदम
वेट वेट वेट, केजिएफ भन्ने बित्तिकै एउटा कुरा के याद आयो भने मलाई जब दानवीको के अरे ट्रेलर टिजर आयो नि, ट्रेलर आयो अनि त्यसपछि के अरे पोस्टरहरू नि आएको थियो नि, पूजा शर्माको केजिएफ हेर्न को को वेटमा हुनुहुन्छ, लाइक हाम्रो कमेन्ट्सभरि त्यही थियो कि पूजा शर्माको केजिएफ हेर्न को को वेटमा हुनुहुन्छ भनेर आइराख्नु कमेन्ट्सहरू आइरहेको थियो कि, त्यसलाई कसरी हेर्नुहुन्छ?
होइन। अब त्यो चाहिँ एउटा फर्स्ट अटेम्प हो र जुन चाहिँ डाइरेक्टरले गरेको पनि राम्रो पनि हो, किनभने यो गन हाम्रोमा पाउने पनि होइन, त्यो बाहिरबाट लिएर आएको चिज हो। र एउटा 3 दिनको एउटा सुटिङको लागि एउटा हुन्छ नि पर डेको हिसाबमा नै कस्तो एक्सपेन्सिभ थियो क्या, तर त्यो पनि एउटा लिएर आउनु या गर्नु त्यो एउटा राम्रो चिज हो नि त होइन। कि नेपाली फिल्ममा हामी जहिले पनि नर्मल अरू त गरि नै रहेको हो नि त, त्यो चिज एक्स्ट्रा केही गरौँ न त भनेर गरे हो नि त। किन हिन्दी फिल्महरूमा नि हेर्दाखेरि त्यही गनहरू युज गरेर आउँथ्यो, अनि हामीलाई भन्नुहुन्थ्यो मैले यस्तो गन ल्याउँदा चाहिँ आफूलाई त नलेज थिएन, त्यति म त्यति बेला एक्सन ट्रेनिङ पनि थिएन, त्यो मुखले मात्रै भन्दाखेरि पनि मलाई फेक लाग्थ्यो। किनभने जहिले पनि के अरे डाइरेक्टरहरू होस् या स्क्रिप्ट राइटरले जहिले पनि सुनाउँदा चाहिँ भयङ्कर सुनाउने है सुनाउने, तर फिल्डमा आएपछि गर्ने हो कि नगर्ने हो भन्ने त थियो।
बनाइ छोडेको
तर दाइले चाहिँ फिल्डमा पनि ल्याएर देखाउनु भयो, पुरा गर्नुभयो, जुन चाहिँ एउटा फिल्ममा अलिकति एक्स्ट्रा चिजहरू पनि फिल भयो नि त होइन।
पुरा रहेछ अरे।
अनि त्यही हो, अब हाम्रो कसैले नचलाएको चिजहरू हामीले फिल्ममा चलायौँ भनेपछि त्यो एउटा राम्रो चिजहरू हो नि त।
कुन्साङजीलाई चाहिँ पूजाजीको लागि फाइट गर्नलाई मजा कि पूजाजीसँग रोमान्स गर्नलाई मजा?
अब नढाँटी भन्नुपर्दा त रोमान्स रमाइलो
रोमान्स त क्या सजिलो भएको थियो नि, तर ऊ आफैमा पनि यति मजाले गर्ने, गीत गर्दा त मलाई गाह्रै पनि भएन, यस्तो मजा आयो नि त, हुन्छ नि राम्रो भयो।
है, रमाइलो
किनभने उसले पनि त्यस्तै खालको एक्सप्रेसन दिने होइन, फिल त्यस्तै दिने, म आफै पनि दिन्थेँ, म आफै पनि रोमान्टिक
झन् राम्रो त भन्नै पर्दैन मलाई त।
गीत भनेपछि म आफै प्लस थपिदिइहाल्छु।
आफै
अनि अब एक्सन चाहिँ कस्तो भन्नाले हामीलाई गाह्रो चिज भयो। अनि फेरि कुङसाङलाई कुट्दाखेरि मलाई आफैलाई अड लागिरहेको थियो बिचरा, त्यो हुन्छ नि त डर हुन्छ, लाग्ला कि के होला, त्यो लेगले हान्दाखेरि त मलाई कति अड लागेको थियो के होला कि भन्ने हुन्छ नि त। त्यो एउटा छुट्टै जस्तै हामीले रेस्पेक्ट पनि त त्यो एजले मात्रै होइन नि त, ऊ आफूलाई पनि त म रेस्पेक्ट गरेर आउँछ नि त, कुङसाङलाई म माया गर्छु। अनि त्यो चिजहरूमा पनि त्यो डर लाग्ने रहेछ क्या, बिचरा के होला कि भन्ने त्यस्तो हुँदो रहेछ।
दुवैले सरी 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 कटेपछि
मालिस चाहिँ पाउनु भयो कि भएन? किनकि लात्ता त एकदमै नमजाकै लात्ता लागेको थियो होइन?
यो कुरा मलाई पहिला किन
मालिस चाहिँ पाउनु भएको थियो कि थिएन तपाईँले?
पाउनु पऱ्यो अब होइन यो
फिल्म सकेपछि मालिस किन नेक्स्ट पनि गर्नु पऱ्यो नि त। अनि त्यो ए ओके ल
इन्टरभ्यू सकेपछि नि कहाँ फिल्म पछि
इन्टरभ्यूमै गरे पनि केही हुँदैन।
त्यहाँ चाहिँ अलिकति नगरौँ ल, सरी ल
नगरौँ है।
किन ल इन्टरभ्यूमा मालिस नगर्दै पनि मायाको कुरा त गर्न सकिन्छ नि।
सरी ल।
अब उहाँले त अर्काको मान्छे भन्नुभएको छ, हजुरले त सधैँभरि आफ्नै मान्छे भन्नुभएको, अब उहाँलाई कसरी आफ्नो बनाउने त?
आफ्नो नै हुनुहुन्छ नि अब पनि, किन अर्काको हो र?
उहाँले त हजुरलाई अर्काको मान्छे भन्नुहुन्छ नि त।
त्यो यस्तो हो क्या, त्यो जिस्काएर भनेको क्या दाइ, ए दिदी सरी मैले
यता देखाउनु त, मलाई उहाँले दिदी भन्नुभयो, कुनै दिन पूजा दिदीलाई दिदी भन्नुहुन्थ्यो, अब मलाई दिदी रे, अनि त्यसपछि अब के हुन्छ, अब के हो, अब के हो पूजा दी?
के होइन
होइन मलाई दाइलाई सम्बन्ध गर्नु खोजिरहेको थिएँ मैले, दाइ भनेको त्यसरी।
पूजा दिदीलाई देख्ने बित्तिकै, पूजा दिदीसँग बस्ने बित्तिकै सबैलाई दिदी बहिनी भन्न जरुरी छ, जरुरी छ।
पूजा कहाँ दिदी हो, पूजा त पूजा मात्रै हो,
अनि अनि
ओ अनि अरू चाहिँ सबै दिदी बहिनी?
तर रेस्पेक्ट गरेको नि त्यो त।
ए हो,
पूजा बाहेक अरू सबै दिदी बहिनी मेरो।
तर म लिन्न, तर म लिन्न दिदी, किन लिनु? म पनि लिन्न रे। अनि यही पूजा दी र मेरो झगडा पऱ्यो।
त्यो त होइन,
त्यसको लागि दानवीको हुँदै हुनुपर्छ।
अब म लिन्न भन्ने रे, अनि त्यसपछि के भनिस् भनेर दामीले उतै गरेर मलाई एक लात हान्नुभयो भने म यहाँ ट्यागबाट बाहिर पुग्छु, त्यही भएर नाइ।
धार्मिक उदय हुनुपर्छ।
कहाँबाट दिदी भनिदिनु भयो यार, मलाई अहिलेसम्म दिमागमा त्यही कुरा
किन तँलाई के भयो अन्त?
पसिनै छुटेछ बिच।
मेरो पसिनै आयो भने मलाई दिदी भन्नु
के गर्ने, अफ गर्ने एकछिन क्यामेरा।
होइन।
रेस्पेक्ट मजाको टिभीको जर्नलिस्टलाई झन् मैले होइन अब एकदम मायाको साथ भनेको नि त।
तपाईँहरूको एउटा डायलग त छँदैछ होइन, आफ्नो मान्छे र अर्काको मान्छे, तपाईँहरूले आफै क्रिएट गरेर आज जसरी मन मिले जस्तो तपाईँहरूको मन मिलाएर आज ड्रेस म्याच गर्नुभएको छ नि, त्यस्तै गरी एउटा रोमान्टिक डायलग बोल्नु न, कुन डायलग बोल्नुहुन्छ?
हाम्रो रोमान्टिक डायलग त्यति धेरै त छैन होइन, मैले उसलाई जिस्काउने मात्रै छ क्या, उसलाई जिस्काइ मात्रै रहेको हुन्छु होइन, जति बेला जे भेट्दा पनि मैले ओइ अर्काको मान्छे मात्रै भन्ने त्यस्तो खालको छ क्या हाम्रो, एकदमै छ।
मजाले मजाले
किन अर्काको मान्छे, किन अर्काको मान्छे भन्नुभयो?
मैले सोचेको थिइनँ यो त्यो हो, त्यसको लागि असार 7 गते अर्काको मान्छे भनेर होइन, अनि मैले सोचेको थिइनँ यस्तो राम्रो
अरूलाई त दिदी बहिनी भन्नुहुन्छ, कसरी अर्काको हुनुहुन्छ?
हो। त्यही त अर्काको मान्छे किन भन्छु त नि, असार 7 गते हो क्या, त्यसको लागि मैले उसलाई टिच गरिरहेको हुन्छु अर्काको मान्छे भनेर होइन। अनि त्यो अब के
तर बिचरा उहाँ चाहिँ अरूलाई दिदी बहिनी भन्दै पूजा दिदीलाई मात्रै अब
आफ्नो मान्छे
मनु पुरै बुझ्दैन उसले, पछि त बुझ्छ क्या, त्यस्तो हुन्छ क्या।
किन बुझ्न, उहाँको मन कस्तो रहेछ, किन नबुझ्नु भएको?
खै मान्छेहरू त स्विटै छ, मन चाहिँ अलिकति डह्रो रहेछ हौ।
किन मनमा त्यस्तो डर बनाएको, ढुङ्गा किन राख्नु पर्यो?
किन के कमी थियो ममा?
त्यसको लागि असार 7 गते।
सबै असार 7 गते नै छ।
छ त अनि होइन
अनि हामीले सबै भनिदियो भने त अनि कसरी भन्ने त स्टोरी? अब मैले अर्काको मान्छे किन भनेको त नि होइन, अनि त्यही त हो नि।
प्रेम गीतको एउटा डायलग याद छ?
भने त म स्कुलमा थिएँ, सानो थिएँ, होमवर्क गर्नुपर्ने थियो त्यही बेला बिर्सेँ,
साँच्ची?
जिस्केको हो। धेरै वर्ष भयो, 10 वर्ष भएन, अनि 8 वर्ष त भयो,
10 होइन 8 वर्ष।
एउटा कुनै पनि याद छैन तपाईँलाई?
यादै छ मलाई यो साँच्चीहरू त।
सिकाइदिनु।
एउटा त्यो क्लाइम्याक्सको चाहिँ याद थियो कि मलाई, एउटा लास्टको त्यो यो इमोसनल सिन चाहिँ थियो क्या एउटा त्यो।
मरेको होला।
त्यो चाहिँ इमोसनल थियो।
एउटा डायलग सिकाइदिएर एउटा रोमान्टिक प्रेम गीतको डायलग जाओस् न।
हो
ए अस्ति प्रदीप र दाइले उसले गराएको थियो नि त्यो होला क्या।
त्यो गर्ने गीत तिमी किन यस्तो भन ल त,
के फेरि त्यो गीत तिमी किन यस्तो
यस्तो यस्तो बनाए कस्तो कस्तो कस्तो, म त यस्तै हो सानैदेखि होइन, के अरे सानो
कस्तो कस्तो
सानैदेखि होइन, अहिलेदेखि हो, बिर्सिसक्यो।
बिर्सेँ होइन।
तर यो डायलग प्रेम गीतलाई नै सुहाउने है।
हाम्रो त आफ्नो मान्छे र अर्काको मान्छे नै सुहाउँछ।
त्यही त त्यो भने अहिले अब प्रेम गीत आफ्टर अस्ति हामीले नै कुरा गरिसकेपछि अब धेरै न्युजहरू बन्यो प्रेम र गीत फेरि पनि देखिँदै होइन, अब फेरि पनि के अरे यत्रो नबोलिकन बसेको प्रेम गीत किन एक अचानक कसरी बोल्यो त भन्ने कुराहरू आइरहेको थियो नि, के हो खासमा?
त्यो म्याच भएको छ।
खास तिमीहरूले नि इन्टरभ्यू लिइरहेको थियो होइन, म रेखा दिदी हामीसँगै थियो, ठ्याक्कै प्रदीप आइरहेको थियो। अब यस्तो हुन्छ नि त, अब त्यो आफूले नदेखेको मान्छे नभेटेको मान्छे भए पो एउटा कुरो होइन, फेरि त्यहाँमाथि कति पछि देखेको, ठ्याक्कै हामी त्यहाँ पछि उनीहरू आउँदैछ अनि अभियसली त्यहीँबाट
के बाध्यताले कतिले चाहिँ भन्दै थियो कि होइन होइन बाध्यताले क्यामेरा अगाडि मात्र देखाउनलाई बोलेको, यिनीहरू राम्रोसँग बोल्दैन भनेर भन्ने कुराहरू आइरहेको थियो नि, के सत्य हो?
होइन होइन तिमीहरू आफै थियो त त्यहाँ, ऊ आयो, हामी सबैजना हक गऱ्यो, गफसप गऱ्यौँ, हामी पूजा सारीको कुरा गऱ्यौँ, सबै फिल्मको कुरा गऱ्यौँ, अनि त्यही त हो नि, नर्मल हो। खास भन्यो भने हाम्रो भेटघाट नभएको मात्र हो नि त, हाम्रो भएको केही पनि होइन नि त। जस्तै कुङसाङ र मैले अब दान्डी गरिसकेपछि ऊ पनि आफ्नो काम लाग्छ, काम गरिरहेको हुन्छ, म आफ्नो, तर हामीलाई फेरि कामले जोइन गराउने हो क्या। हामी एकअर्कालाई भेटौँ न, कफी खाऊँ न भन्ने हामी कहिले पनि गर्दैनौँ, किनभने हामीले हाम्रो कामले बनेको सम्बन्ध हो, हामी कामको कारणमा भेटघाट गर्छौँ होइन, काममै रमाइलो गर्छौँ फेरि, किनभने हाम्रो लागि त काम नै पूजा हो नि त होइन। हो त्यस्तै हामी यसमै इन्जोय गरिरहेको छौँ। जस्तै आज इन्टरभ्यू दिइरहेको छौँ, हामी अहिले भेटिरहेछौँ, तर कट इन्टरभ्यू सक्यो, कुङसाङ आफ्नो घर जान्छ, म आफ्नो घर जान्छु, हामी आफ्नो काम गर्न थाल्छौँ, तर फेरि आफ्नो काममा आउँदाखेरि हामी रमाइलो गर्छौँ क्या, त्यही नै हो
म युद्धसँग जान्छु, कुन्साङ कोचको आफ्नै हुनुहुन्छ होला, जानुहुन्छ भन्न खोज्नु होला।
होइन।
तपाईँलाई होइन लाइफमा प्रेम भन्ने बित्तिकै चाहिँ तपाईँलाई दिमागमा के आउँछ?
गीत
वाह भनिदिइहालेँ, कुङसाङले भन्दै आनन्द भयो मलाई।
हो, तपाईँलाई पनि त्यही हो कि तपाईँको पनि गीतवाला गर्लफ्रेन्ड थियो नाम गरेको?
मेरो त सोच्नै पर्छ हौ,
कति धेरै थियो?
धेरै भन्दा नि एउटा दुईवटा तिनवटा जिस्केको हौ। म त अझ पनि सिङ्गल हो।
सिङ्गल हो?
कहाँ सुटिङ भइरहन्थेन, गाडी चलाइरहन्थेन, ला मेरो बिहे कसो हुन्छ होला है रे, गाडी चलाएर चाहिँ मेरो बिहे चाहिँ कसो हुन्छ होला है अहिले उसलाई टेन्सन
हुन्छ नि त होइन।
अनि तपाईँले भन्नु भएन, सिकाउनु भएन केटीहरू कस्तो चाहिँ चाहिन्छ? अनि त्यसपछि
होइन, हामी कुरा नै गरेर हुन्थ्यो केटीहरू भने प्र्याक्टिकल यस्तो छ, दुःख सुखमा साथ दिने हुनुपर्छ, हामी यसै नै कुरा गरेर हुन्थ्यो।
अनि के अरे कुन्साङजीले चाहिँ सिकाउनु हुन्न थियो युद्धजी, मतलब युद्धजीमा ममा भएको गुण छ कि छैन भनेर सोध्नुहुन्थ्यो कि हुन्न थियो?
यो चाहिँ धेरै नै राम्रो मान्छे हुनुहुन्छ एकदम, तपाईँले भेट्नु भएको डिसेन्ट, एकदमै हम्बल, एकदम बोल्ने तरिकाहरू, सो दुईजना एकदम सुहाउँछ क्या
फेरि कुङसाङलाई नै एकदम मन पराउँछ, राम्रो मान्छ क्या, मसँग कुरा हुन्छ नि त, कुङसाङ कस्तो मजाको रहेछ, अब नभेट्दाखेरि त हो नि, अब यो ट्यागमा अनि गफसप अब भेटघाट हुँदाखेरि मान्छेलाई यत्तिकै हेरेपछि त मनपर्ने हुन्छ नि त, अनि त्यसपछि होइन साँच्चीकै राम्रो रहेछ है कुङसाङ भन्छ है, त्यही भेटेपछि त्यही त हो नि।
मान्छे भेटिँदै एनर्जी त्यो भाइब फिल हुन्छ नि त होइन। तपाईँलाई भेट्यो तपाईँको कस्तो रमाइलो भाइब छ, हाँसिराख्नुहुन्छ होइन, त्यस्तो हुन्छ नि त मान्छे आफ्नो।
नाइस, ओके ओके, थोरै म के अरे तपाईँहरूलाई छोटो छोटो क्वेसन सोध्छु अनि त्यसपछि एन्सर दिनुहोस्। पूजादी, लाइफमा सक्सेस भनेको के हो जस्तो लाग्छ हजुरलाई?
लाइफमा सक्सेस एकदमै गाह्रो चिज हो जस्तो लाग्छ, त्यसलाई सस्टेन गर्न चाहिँ अझै गाह्रो जस्तो लाग्छ क्या। त्यो लाइफमा सक्सेस चाहिँ त्यो क्षणिक एकछिन हो, त्यसपछि फेरि हामी फेरि अर्कोतिर मुभ अन भएर फेरि त्यसलाई सक्सेसतिर लाग्न थाल्छौँ नि त, त्यो थाहै हुँदैन है, गाह्रो छ, त्यो टिकाइ नै रहँदैन क्या।
टिकाइराख्न जरुरी छ कि छैन सक्सेसलाई?
तिमी यसपछि अर्कोतिर लाग्न थाल्छौ, त्यसको अर्को सक्सेसमा लाग्न सुरु गर्छौ क्या, त्यही नै।
कुन्साङजीलाई के लाग्छ लाइफमा सक्सेस भनेको के हो?
सक्सेस भनेको अब तपाईँले कसरी लिने भन्ने कुरा हो, because it's a never ending process होइन। तपाईँले एउटा अब अहिलेको लागि दानवी चल्यो होइन, अब त्यो सक्सेस भयो हाम्रो लागि, अनि त्यसपछि नेक्स्ट के त होइन, अब लडिरहेको हुन्छ।
त्यसको लागि लडिरहन्छौँ क्या।
अल्टिमेटली I think आफ्नो आमा बुवालाई जति त्यो माया दिनुभएको छ, जति त्यो यत्रो वर्षको त्यो गर्नुभएको छ, त्यसलाई रिटर्न ब्याक दिनु सकेर खुसी पार्न सक्यो, त्यो पनि सक्सेस हिसाबले। सो सबै हरेक फिल्डमा त्यो कुरा हुन्छ।
त्यसमा चाहिँ पूजादी अलवेज सक्सेस हुनुहुन्छ जस्तो मम्मीको कुरामा होइन?
उहाँले ट्याग खोल्नुभयो सक्सेस, उपहार सक्सेस, दानवी सक्सेस, सक्सेसफुल पर्सन।
Pooja Sharma is successful person.
तर गाह्रो छ है कुङसाङ, धेरै गाह्रो छ।
Congratulation, successful person.
बोल्नु त पायो नि, भन्नु त पायो नि त, पायो।
त पायो।
हामीले भन्न त पायो नि त होइन। तपाईँ के कुरा चाहिँ सहन सक्नुहुन्न?
सहन नसक्ने, मलाई सहन नसक्ने चाहिँ नगरेको चिज या नभनेको चिजहरू अरूले बढाइ चढाइ गऱ्यो भने चाहिँ त्यो चिजमा चाहिँ म सहनै सक्दिनँ, त्यसलाई गएर मलाई रिप्लाई दिनै पर्छ त्यो चिज चाहिँ।
पछिल्लो समय कतै काहीँ नगरेको चिजलाई नि कसैले बढाइ चढाइ भनेको जस्तो लाग्छ नि, त्यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
केही खै म त्यसो वास्तै गर्दिनँ अहिले त, म त्यस्तो चिजहरूलाई वास्तै गर्दिनँ।
किन यस्तो धेरै चेन्ज हुनुभयो तपाईँ?
समयले नै चेन्ज गराउँदो रहेछ, मान्छेले नै चेन्ज गराउँदो रहेछ जस्तो लाग्यो। किनभने तिमी यति धेरै पनि कसैलाई माया नगर कि त्यो माया नै तिम्रो लागि अप्ठ्यारो बनेर आओस् क्या। त्यही भएर नर्मल होइन।
कुन्साङजी, दानवीको तीनवटा राम्रो कुरा के छ?
पूजा शर्मा, श्री श्रेष्ठ, रूपेश सिंह।
अनि कुङसाङ पनि हो।
पूजादी, कुनै सेलिब्रिटीको लाइफ जिउन पाए होइन, वर्ल्ड वाइड एक दिनको लागि म यो सेलिब्रिटीको लाइफ जिउँछु भन्दाखेरि कसको जिउनुहुन्छ?
यो त कुङसाङले एन्सर दिन्छ होला मेरो।
शाहरुख खान।
मैले के भन्नै पर्दैन।
हेयर स्टाइल चाहिँ सलमान खानको अलिअलि म्याच होइन, तर
होइन होइन, मलाई
तेरो नाम भएर।
पोज सहित के अरे तेरो नाम म्याच भए पनि
होइन, म उहाँको अगाडि चाहिँ गर्दिनँ। फेरि उहाँको शाहरुख खानको अलिकति मिल्यो, फेरि मलाई अहिले फेरि यहाँ के
होइन, हजुरलाई अहिले किक आउट हान्नुहुन्न, त्यति म ग्यारेन्टी दिन्छु।
तर होइन, रोमान्स मजाले गर्छ उसले गीतमा, दामी गर्छ।
औ त्यही भएर एउटा त्यही पोज प्लिज।
पोस्ट यस्तो उसको नर्मल यस्तो गरेर यस्तो गरेर
म सोचेको थिएँ पूजा दिदी यसरी आउनुहुन्छ होला भनेर।
होइन नि, ऊ मक्ख भयो नि म, उसको स्माइल हेर न।
ए हो, ओके। तपाईँलाई कस्तो मान्छे मन पर्दैन?
घुसघुसे अलिकति जसले चाहिँ मपाई बेसी गर्छ नि। अब त्यसो बेस्ट इक्जाम्पलमा लाइफमा यति अचिभ गरिसक्यो, यति ठाउँ पुगिसक्यो, यति मान्छेले त्यो भन्छ चिन्छ, माया गर्छ, त्यो छ, but then end of the day humble, एकदम सबलाई एउटै एक किसिमले ट्रिट गर्ने, त्यो एउटा क्वालिटी चाहिँ I think हुनुपर्छ।
खुलेर बोल्ने।
अँ, खुलेर बोल्ने।
पूजा दी, हजुरलाई चाहिँ कस्तो मान्छे मन पर्दैन?
मन पर्दैन मलाई चाहिँ आफू जस्तो हो त्यस्तै प्रेजेन्ट भएको मनपर्छ क्या। त्यो अलिकति फेक देखाउन थालेको, अलिकति आफूलाई मै हुँ भन्ने, म मात्रै सुपिरियर हुन्छ नि, त्यो खालको मान्छेहरू चाहिँ मलाई एकदम मन पर्दैन।
फ्री टाइममा के गर्न मन लाग्छ?
फ्री टाइममा चाहिँ मलाई लगभग त्यही नै होला, त्यो म गेम खेल्ने हुन्छु, घरमा रेस्ट गर्न पाए हुन्थ्यो, किनभने त्यति धेरै सेड्युलहरू हुन्छ, हेडेक हुन्छ नि त, अनि कहिले घरको खाट याद आउँछ, त्यही हो।
अहिले त धेरै बिजी भइराख्नु भएको छ होइन, बाहिर नै अब लगातार सुटिङ, काम, इन्टरभ्यूहरू, अनि त्यसपछि यो कुरालाई चाहिँ युद्धजीले कसरी बुझ्नुहुन्छ?
होइन, उसले बुझ्ने नबुझ्ने कुरै हुँदैन। यो भनेको मेरो लाइफमा ऊ नभेट्दाखेरि न मैले यो करियर बनाएको मान्छे हो, यो फिल्डमा त मलाई कसैले पनि बुझ्नुपर्छ र बुझ्नु पर्दैन भन्ने चिज कसैले मेरो लाइफमा इन्टरफेयर र अलाउ गर्नै दिँदिनँ म यो चिजमा त, किनभने यो मेरो एउटा स्पेस हो क्या, यो मैले बनाएको स्पेस हो, यसमा चाहिँ म कसैले पनि केही भन्न पाउँदैन, त्यही होइन।
नाइस। कुन्साङजी, हजुर के गर्नुहुन्छ फ्री टाइममा?
स्मार्ट छ हजुर। फ्री टाइममा म मजाको टिभी हेर्छु सबै।
यो हो नि त, यो त तिमीहरूले उसमा राखेको हुन्छ, तपाईँ फ्री टाइममा के गर्नुहुन्छ? मजाको टिभी हेर्नुहुन्छ होइन? यो तिमीहरूले साँच्ची टिजरै बनाएको हुन्छ।
Nice. Thank you so much कुन्साङजी, तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ, थाहै छैन, अहिले बल्ल म खुसी भएँ नि।
त्यो दिदी पनि माइनसमा होला।
ब्यालेन्स गर्नु पऱ्यो।
त्यो पनि मैले भुलिगएँ, अब याद छैन मलाई।
सही हो।
पूजा दी, नेपाली फिल्म इन्डस्ट्रीको तपाईँलाई मनपर्ने कुरा के हो होइन एउटा, र मन नपर्ने कुरा के हो?
मन नपर्ने ग्रुपिजम, मनपर्ने चाहिँ यही हो, नेपाली फिल्ममै जो अडियन्सले यति धेरै माया गर्नुहुन्छ त्यो ठाउँ, त्यो चिज चाहिँ मनपर्ने।
कुन्साङजीलाई आफ्नो शरीरको कुन पार्ट एकदमै धेरै बेस्ट लाग्छ?
मेरो बडीमा सबै राम्रो लाग्छ,
त्यही पनि बेस्ट।
नराम्रो केही लाग्दैन। बेस्ट
कसैले बडी तपाईँको यो चाहिँ राम्रो छ है, लाइक आइज, नोज या फेस या फेरि बडी या समथिङ समथिङ जे भए पनि।
त्यो चाहिँ I think दुवैजनाले भनौँ न,
पूजादीलाई
मलाई चाहिँ ऊ टक्क त्यो बनेर चट्ट फोटोहरू उसको हेर्छु नि, चिटिक्क बनेको सट्ट कस्तो राम्रो लाग्छ क्या। त्यो बाहिरको त्यो हुन्छ नि, बाहिरको मान्छे यो यहाँको होइन जस्तो खालको अर्कै खालको भाइब्स आउँछ उसको पिक्चरमा क्या।
त्यो वाला भाइब्स चाहिँ भर्खरै तपाईँको मैले इन्स्टा स्टोरी हेरेको थिएँ, त्यहाँ पनि एउटा भिडियो हाल्नु भएको थियो नि, सायद तपाईँले खिचिराख्नु भएको थियो होला कुन्साङजीको होइन? हो, त्यो वाला भाइब्स चाहिँ मलाई पनि मनपर्छ।
Thank you so much.
Okay, पूजा दिदीलाई चाहिँ के मनपर्छ आफ्नो शरीरको?
मेरो आँखा होला।
हजुरलाई के मनपर्छ?
के चाहिँ भन्नु, यो पनि राम्रो छ, त्यो पनि राम्रो छ, त्यो के चाहिँ भन्नु भयो होला है।
होइन, अब आँखा चाहिँ मनपर्छ, राम्रो
हजुरलाई चाहिँ के मनपर्छ कुन्साङजी सबभन्दा बेस्ट?
आँखा चाहिँ उहाँको साँच्चै भनौँ ओठ राम्रो छ है, लिप्स कस्तो मजाको मिलाएको छ क्या।
भन्नु न।
अनि सेकेन्डमा चाहिँ आइस, तर दुवै यस्तै छ। नाक पनि राम्रो, नाक पनि टक्क मिलेको छ हेर्नु न।
सानो छ है।
सर्जरी गरायो
गर्छु। I don't have money.
गरे यस्तो यस्तो अबुई पत्याउनुहुन्छ।
मसँग पैसै छैन सर्जरी गर्ने।
पत्याउँदिनँ म।
त्यसको लागि चाहिँ ट्याग गर्नु होला, त्यसपछि हजुर आफै होइन पैसा छ कि छैन कुरा त्यहाँ देख्नुहुन्छ।
अनि यहाँ सर्जरी छ, ट्यागमा सर्जरी गरिन्छ।
त्यहाँ आएर सर्जरी गर्नु होला भन्न खोजेको क्या?
नाक ओठ आँखा सब ट्यागमा सर्जरी गरिन्छ।
साथी सबै कुरा राम्रो छ, टक्क नाकै मिलेको हेर्नु न,
नाक त मलाई पनि राम्रो लाग्छ,
तपाईँलाई केही सर्जरी गर्नुपर्ने छ र?
भगवान्ले दिएको सब थोक अच्छा है, अच्छा है।
सबै ठाउँ। अच्छा
भनेपछि पर्दैन है, सर्जरी गर्नु पर्दैन, ट्यागमा सर्जरी हुँदैन।
पर्दैन। कपाल पनि राम्रो दिनुभएको छ, नक्कली जोड्नु परेको छैन, सबै थोक राम्रो छ अहिलेसम्म।
तोरीको तेल मालिस गरेर
तोरीको तेल एकदमै।
हो, तोरीको तेल लाउनुहुन्छ बढी?
म तेलहरू लाउने नै पिम्पल्स आउँछ कि पिम्पल्स आउँछ, तेल लाउँदैन।
टाइमै हुँदैन।
ओके। ए अब यो तपाईँ कसैको डाइहर्ट फ्यान हुनुहुन्छ भनेर सोध्यो भने त पूजाजीले अभियसली शाहरुख खान भन्नुहुन्छ। हजुर चाहिँ कसको डाइहर्ट फ्यान हुनुहुन्छ?
कसको?
म नेपाल कि बाहिर?
World wide.
World wide बिटिएस त होइन।
बिटिएसको भन न। उसलाई कसले बिटिएस कस्तै भनेर भनेको थियो कि।
मतलब लुक्स आउँछ भने
ए मलाई वर्ल्ड वाइड त ऋतिक रोशन हो,
ऋतिक रोशन।
एकदम मनपर्छ।
के मनपर्छ ऋतिक रोशनको?
ऋतिक रोशनको height, looks, acting, body, dance सबै कुरा जस्ट त्यो एउटा लेभलको त्यो हुन्छ नि आर्टिस्ट भएपछि सबै कुरामा भरपुर क्या।
फिल्ममा कुन चाहिँ सिन गर्दाखेरि एकदम धेरै अक्वर्ड फिल हुन्छ?
अहिलेसम्म मैले किसिङ सिन पनि छैन मेरो अहिलेसम्म कुनै फिल्ममा। त्यो सबै त्यो सबभन्दा अक्वर्ड हो, त्यही नै भएको छैन भइहाल्यो।
के छैन?
त्यो इफ त्यस्तो सिन गर्नै पर्ने आयो भने भविष्यमा किसिङ सिन?
अन्त सक्दिनँ होला म, मलाई एकदमै अप्ठ्यारो लाग्छ। यहाँ फरहेडमा गर्दाखेरि त मलाई अप्ठ्यारो लाग्थ्यो भने
लिप टु लिप।
ना
हजुरलाई चाहिँ के लाग्छ अक्वर्ड?
मलाई त सबै कुरा ओपन हो त, त्यस्तो के लाग्दैन।
हो, बुझिँदैछ।
के कुरा
के नै हजुरलाई आफूले चाहिँ कुन ड्रेस लाउँदा चाहिँ आफूलाई कम्फर्ट लाग्छ?
जिन्स टी सर्ट आहा
धेरै त्यसमै देख्नुहुन्छ नि उहाँलाई।
यस्तो कम्फर्टेबल त
तर हजुरलाई के अरे साडीहरूमा पनि कति राम्रो देखिने, भर्खरै मात्रै हजुरले त्यो बेहुली जस्तो रातो साडी लगाएर दानवी बनेर यसरी फोटो भिडियो हाल्नु भएको थियो नि, my God कति राम्रो देखेको, कस्तो राम्रो देखेको कि त्यसमा सबैले कति धेरै मन पराइराख्नु भएको छ।
कस्तो राम्रो देखेको हो नि त्यो बेला।
त्यो दानवीकै हो?
दामी के हुन्छ।
रातो साडीमा राम्रो देखिँदो रहेछ।
जेनरली साडीमा एकदम राम्रो देख्यो, साडी कुर्तामा सुहाउने एकदम क्या लुक्सहरू
रातो साडीमा चाहिँ फेरि धेरै खुल्नु हुँदो रहेछ कि, सानो कस्तो अर्कै देख्ने, ब्राइट देख्ने क्या।
ब्राइट एकदम।
त्यो रातो साडीमा लगभग केटीहरू सबैलाई राम्रै देख्छ।
अब रातो साडी लाउने दिन चाहिँ कहिले आउने हो त एक्चुअल?
मंसिर 25 गते।
अब मङ्सिर 25 गते,
मङ्सिर ला साँच्चीकै भइरहेको कि मङ्सिर 25मा कुङ्साङले भनेको।
अब मङ्सिर 25 गते त केही आउने होइन, दानवी पनि होइन। के हो मङ्सिर 25?
मलाई त डाउट पो लाग्यो त, साँच्चीकै त्यही डेट आइरहने कि।
के हो
के कुरा भएछ क्या?
छैन जिस्केको छैन कि अहिले त थाहा छैन।
त्यो नभए असार 7 गते होला।
त्यो? सरी, मङ्सिरबाट असार आउँदैन, अब मङ्सिरबाट उता जान्छ, त्यस्तो असारमा ल्याउने अहिले चाहिँ। ओके, जे भए पनि दानवीको लागि चाहिँ धेरैजना वेटिङमा हुनुहुन्छ होइन? दानवीको त्यो एक्सन अनि त्यसपछि लभ रोमान्स त्यो भरिपूर्ण हुन्छ नि, एउटा फुल प्याकेज सिनेमा हेर्नको लागि चाहिँ वेटिङमा हुनुहुन्छ। अनि त्यसपछि तपाईँहरू चाहिँ दर्शकलाई के भन्नुहुन्छ त, कसरी उहाँहरूलाई आग्रह गर्नुहुन्छ जुन फरक तरिकाले कुन्साङ भन्दा नि फिल्मकै क्यारेक्टरमा डुबेर कसरी आग्रह गर्नुहुन्छ?
हजुर, सो हामीले फिल्म दानवी चाहिँ हाम्रो त्यो ट्रेलर हेर्नु भइसक्यो तपाईँले, जुन लेभलको त्यो एक्सन, जुन लेभलको एउटा त्यो देख्नु भएको छ। सो त्यो कुरा चाहिँ एउटा कुरा मध्यनजर गरौँ, बजेटको कुरा होइन। सो तपाईँले जति पनि I think त्यो कमेन्ट्समा पनि पढाएको थियो, हलिउड बलिउड कम्पेयर गर्नुहुन्छ। सो हाम्रो बजेट भन्दा उहाँहरूको 5 to 6 times धेरै हुन्छ कि। सो त्यो हुने बित्तिकै क्वालिटी वाइज भनौँ, भिएफएक्स वाइज भनौँ, एभ्रिथिङ त्यो अपग्रेड हुन्छ नै। तर हामीले लिमिटेड बजेटमा कसरी चाहिँ हुन्छ नि बेस्ट दिउँ, बेस्ट गरौँ भन्ने कुरा छ। सो हाम्रो I think interest चाहिँ त्यो हो होइन। अब कसरी चाहिँ नेपाल फिल्म इन्डस्ट्रीलाई कसरी चाहिँ इन्टरनेसनली लग्ने, कसरी चाहिँ अरू मान्छे माझ नेपाल मात्र नभएर बाहिर पनि कसरी चिनाउने भनेर। र यो प्रतिक्रियामा चाहिँ हजुरहरूको साथ सपोर्ट भयो भने चाहिँ हामी धेरै ग्रेटफुल र खुसी हुन्छौँ। र I think तपाईँ मुभी हेरेपछि डिसपोइन्ट हुनुहुन्न, किनकि स्टोरी वाइज पनि उत्तिकै राम्रो छ, not just action, किनकि ट्रेलरमा चाहिँ एक्सन बेसी फोकस गरेका छौँ, तर एक्सन स्टोरी पनि उत्तिकै राम्रो छ होइन। सो तपाईँहरूले जुन ट्रेलरमा देखिराख्नु भएको छ कन्फ्युजन छ होला, सो त्यसको लागि चाहिँ असार 7 गते हेरिदिनु होला। र या उहाँ र मेरो अर्काको मान्छे आफ्नो मान्छेको लभ स्टोरी पनि I think you like it.
र आफ्नो मान्छे
Thank you.
त्यही हो, सबैजनालाई आफ्नो मान्छे बन्नको लागि चाहिँ असार 7 गते जो जो आउनुहुन्छ उहाँहरू चाहिँ हाम्रो आफ्नो मान्छे भनेर सोच्नेछौँ। अनि आफ्नो मान्छेलाई हामी भेट्नलाई पनि असार 7 गते हलमा पनि आउनेछौँ।
हुँदैछ
र एक्सन मुभी एज अ अहिले लङ टाइम भइसक्यो नेपाली फिल्ममा एक्सन मुभीहरू त्यति साह्रो बनेको पनि छैन र यसरी एक्सन नै ओरिएन्टेड चाहिँ फिल्म हाम्रो दानवी मुभी बनेको छ। प्लिज आएर हेरिदिनु होला। हरेकजना केटाकेटी हुन्छ नि, ड्याड मम सबै होल फ्यामिली नै आइदिनु होला। एउटा हामी तपाईँकै छोराछोरी जस्तै सोचेर एउटा माया गरेर एउटा ब्लेसिङको साथमा तपाईँहरू आएर हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
मलाई एक्सन भन्ने बित्तिकै लेडी टाइगर याद आयो कि होइन। लेडी टाइगर भनेर पूजादीलाई जुन के अरे नाम दिएको छ त्यो सबैले एक्सेप्ट गर्दा गर्दै फेरि सन्तोष सेन दाईले एउटा पोस्ट लेख्नुभयो लेडी टाइगर भनेर स्वस्तिमा खड्कालाई होइन, त्यहाँबाट विवाद चलिरहेको थियो कि। अनि त्यही कुरामा अस्ति सायद लाग्छ स्वस्तिमाजीसँग एउटा कसैले इन्टरभ्यू गर्दाखेरि होइन मलाई चाहिँदैन पूजाजीलाई पनि दिनुहोस् भनेर भन्दै हुनुहुन्थ्यो। हजुर के भन्नुहुन्छ यो लेडी टाइगरको विषयलाई लिएर चाहिँ?
होइन, यस्तो हो, त्यो चाहिँ नितान्त दर्शक हो, दर्शकले दिने हो कसलाई के र के। र मलाई चाहिँ दिने नदिने र मैले राखेको टाइटल पनि होइन, होइन मैले खोजेको टाइटल पनि होइन। र यो आफै उहाँहरूले जस्तै मैले देखिरहेको थिएँ कम्पेयर गर्दै के के भोटिङ सिस्टमहरू देखिरहेको थिएँ मैले, देख्दाखेरि एकछिन हाँस उठ्यो, किनभने सबैको आफ्नो हुन्छ, सबैले कसैले दिएर दिने चिज नै होइन यो, होइन। त्यही भएर मेरो दर्शक हुनुहुन्छ, दर्शकले मलाई पूजा शर्माको रूपमा नै अप्नाइदिनुहोस्, त्यही नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। मलाई पूजा शर्मा नै भएर जिउनु छ, पूजा शर्मा नै भएर मर्नु छ। अरू कुनै टाइटल मलाई केही एउटा त्यो एउटा सर्टेन टाइमको लागि मात्र हो। यो चिजमा लड्नु पनि छैन, यो चिजमा दौडिनु पनि छैन। यो दौडियो भने म जिन्दगीमा म आफू पूजा शर्मा चाहिँ हराउँछु। मलाई पूजा शर्मा बनाउनु छ, मेरो छोराछोरी मेरो भोलि पर्सि जोसँग पूजा शर्मा भनेर, कहाँ लेडी टाइगर मेरो हजुरआमा मेरो हजुरबा भन्दैन होला, पूजा शर्मा नै भनेर चिन्नु छ।
Thank you so much. र यो सोच, यो तपाईँ जस्तै अहिले पूजादीको एन्सरमा के त्यो गहन तरिका देखिन्छ के, पहिला पूजादी यस्तो हुनुहुन्थेन कि डिप्लोमेटिक के, पहिला अब हाँसेर मजाक गरिराख्ने होइन, एउटा के अरे कमेडी तरिकाले नै एन्सर दिएर सकाउने मान्छे होइन, अहिले एकदम डिप्लोमेटिक हुनुभएको छ के।
स्मार्ट डिप्लोमेटिक है।
कुरा सुन्दाखेरि पनि ओहो भनेर मनमै हो कि क्या हो अँ है भन्नेवाला त्यो फिल हुँदो रहेछ क्या सुन्दा सुन्दै पनि। जस यो परिवर्तन पूजादीको एकदम राम्रो लाग्यो मलाई त होइन, खुसी लाग्यो।
होइन, परिवर्तन मान्छेले नै ल्याउने हो नि त, मान्छेले मान्छेलाई नै बनाउने रहेछ क्या। सङ्गतले नै मान्छेलाई परिवर्तन बनाउने रहेछ, सङ्गतले नै मान्छेलाई बिगार्ने रहेछ, सङ्गतले नै राम्रो मान्छे बनाउने रहेछ जस्तो लाग्यो। म पहिला अलिकति हावा नै भएर हिँड्थेँ, हावै, किनभने सबैजना आफ्नो भनेर सोच्थेँ क्या। योसँग पनि मैले सेयर गर्दा हुन्छ, यो पनि आफ्नो, ऊ त्यो पनि आफ्नो, जे भन्दा नि भइहाल्छ नि, इजी वेमा लिएर हिँड्थेँ क्या। अनि एकछिन सोचेँ, तर मैले पो उसलाई आफ्नो सोचेको त, तर उसले मलाई आफ्नो सोचेको होइन नि त। उसले त एउटा स्वार्थमा सम्बन्ध बनाएको होला, म किन यस्तो धेरै नजान्ने नबुझ्ने भए होला जस्तो फिल हुन्थ्यो क्या। अनि मम्मीको नि मैले धेरै गाली खाएँ घरमा पनि होइन, यस्तो खालको हेबिट चाहिँ राम्रो होइन। मैले चाहिँ कस्तो हुनाले म एकदमै ओपन मान्छे हो कि, मलाई कस्तो हुनाले राम्रो लाग्छ राम्रो लाग्छ अगाडि नै बोल्ने व्यक्ति हो नि त। म कहिले पनि ब्याक बाइटिङ गरेर बस्ने खालको मलाई मन पर्दैन। म यदि कुङसाङले केही नराम्रो काम गरेछ म अगाडि नै भन्छु क्या। तर फेरि यही कुरा कुङसाङले पछाडि सुन्यो भने होइन मलाई पूजाले यही नै भन्थ्यो भनेको चाहिँ राम्रो हो नि त। अनि म चाहिँ सधैँभरि यसरी नै हिँडेँ। तर के हुँदो रहेछ भने यो हुँदाखेरि चाहिँ तिम्रो मान्छे कम हुँदो रहेछ क्या लाइफमा। तिमी जे हो त्यही बन्दा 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 के हुँदो रहेछ भने तिमीसँग कोही पनि हुँदैन रहेछ।
तिमी फेक वर्ल्डमा, अहिलेको दुनियाँ मलाई फेक वर्ल्ड लागिरहेको हुन्छ किन भन न, फेकमा मान्छे रमाइरहेको छ क्या, सत्यको बाटोमा सत्यलाई फेस गर्न मान्छे डराउँदो रहेछ। त्यही भएर अहिले हामी केमा रमाइरहेको छौँ, फेकमा रमाइरहेको छौँ। र कति सत्य कुरा बोल्दाखेरि हामी डराउँछौँ, किनभने मान्छेको गाली खाने हो कि, मान्छेले ट्रोल बनाउने हो कि, मान्छेले नराम्रो भनेर आज यत्रो वर्ष लाग्यो पूजा शर्मा बनाउन, एक सेकेन्ड लाग्छ खसाउन, धेरै चिज सोच्नुपर्ने रहेछ भन्ने खालको फिल नै आयो। त्यही नै।
ओके,
बुझ्नुभयो त्यस्तो कुरा।
मैले मात्र हो र हजुर पनि बुझ्नुभयो?
तर ठिक ठिक हो।
हजुरले चाहिँ बुझ्नु
होइन, गुङजालाई त बुझाउनै पर्दैन, किन ऊ आफै जानेको छ, ऊ बुझेको मान्छे छ होइन। किनभने केटाहरू कति कुराहरू रिजर्भ नै हुन्छ, केटीहरू रिजर्भ हुँदैन क्या। केटाहरूलाई यो कुरा भन्नै पर्दैन होइन। जस्तै मसँग मेरो आफ्नो अपोजिट मेरो अब लाइफ पार्टनर पनि यहाँ क्या युद्धलाई यो कुरा सिकाउनै पर्दैन क्या, तर उसले मलाई गाली गरेर आउँछ, किनभने हामी केटी मान्छेहरू एकदमै बोल्नुपर्ने हुन्छ क्या, भन्नुपर्ने हुन्छ, जताउनु पर्ने हुन्छ, मलाई I love you भन भन भन्ने खालको खालको। तर हामीले चाहिँ के उसको फिल बुझिरहेको हुँदैन क्या। मुखले बोल्नेमा चाहिँ माया गर्ने, रमाउने त्यो चिजमा चाहिँ हामी, तर उसले ब्याक पछाडि म बिना पनि म नहुँदा उसले कति माया गर्छ त्यो चाहिँ हेर्दैनौँ रहेछ हामीले है।
रमाउने होइन, तर
हामी चाहिँ बोल्ने हो।
युद्धजीले धेरै परिवर्तन ल्याउनु भएको छ जसलाई
ए सर, युद्धजीले परिवर्तन ल्याए होइन, त्यो म आफैले आफूलाई नै सिकेको चिजहरू भन।
फिल गरेर। Okay, thank you so much. Danvi असार 7 गते हामी हेर्नको लागि एकदमै धेरै आतुर छौँ। लभ, रोमान्स र एक्सनले भरपूर सिनेमा।
कस्तो मिठो गीत भन्यो
Thank you so much. असार 7 गते जुन 21 दानवी आउनु, हामी तपाईँहरूलाई हलमा भेट्नेछौँ।
दानवी।
So yes,
अहिले हामी सरी तपाईँहरूलाई लभ रोमान्स त अलिअलि देखाइरहेछौँ, तर एक्सन देखाउन अलिकति गाह्रो हुन्छ होइन इन्टरभ्यूमा। अब एक्सन कसरी देखाउनु, अब अघिदेखि एक्सन भनिरहेछ, अलिअलि लभ र रोमान्स त देखाएँ, एक्सन छैन भन्नु होला। त्यसको लागि चाहिँ दानवी जेठ 7 गते हलमा गएर नै एक्सन हेर्नु होला भन्न चाहन्छु। Thank you so much सबैजनालाई।
thank you, bye bye.
Thank you.